सम्माननीय सभामुख महोदय, सरकारका विरुद्ध अथवा मेरा विरुद्ध प्रस्तुत भएको अविश्वासको प्रस्ताव र यस क्रममा उठेका विभिन्न प्रश्नहरूका सम्बन्धमा सरकारको धारणा र मेरो धारणा समेत स्पष्ट ढङ्गले प्रस्तुत गर्न म यस व्यवस्थापिका संसद समक्ष उभिएको छु। सरकारको गठन र विघटन, सरकारलाई विश्वासको मत र सरकार विरुद्ध अविश्वासको प्रस्ताव एवं आवधिक निर्वाचन जस्ता विषय लोकतान्त्रिक शासन प्रणालीका विशेषता नै हुन्। संसदीय प्रणालीमा विश्वास नगर्नेहरूले पनि आज यही लोकतान्त्रिक पद्धतिको अभ्यास गर्नुभएको छ र संविधानप्रति असहमति राखेर लामो समयसम्म विरोधका कार्यक्रमहरूमा संलग्न रहनुभएका मित्रहरू पनि संविधानकै प्रावधान अन्तर्गत यस प्रक्रियामा सहभागी हुनुभएको छ। सरकारको जय वा पराजय ठूलो कुरा होइन। संविधान र लोकतन्त्रले सफलता हासिल गर्नु महत्त्वपूर्ण विषय हो। भिन्न प्रयोजनका लागि भए पनि संविधानको सर्वस्वीकार्यताका लागि माननीय सदस्यहरूले यसरी पुष्टि गरिदिनु भएकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु। माथि उल्लेखित कदमहरू स्वरूपमा लोकतान्त्रिक नै हुन्, तर स्वरूपले अन्तर्य र उद्देश्यहरूलाई बोक्छ नै भन्न सकिँदैन। तिनको औचित्य समय, सन्दर्भ, पृष्ठभूमि र तिनले ल्याउने परिणामले निर्धारण गर्छ। जनताको सर्वोच्चतामा विश्वास गर्ने, अपारदर्शी चलखेल र अँध्यारोपुनालाई होइन, संसदलाई नै सरकार गठन र विघटनको निर्णायक थलो बनाइनुपर्छ भन्ने मान्यता अविचलित उभिने र जनताको सरकार अरू कसैप्रति होइन, जनप्रतिनिधि निकायप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुरामा प्रश्न मेरा लागि अविश्वासको प्रस्ताव सामान्य र स्वाभाविक कुरा हो। प्रक्रियागत हिसाबले यो सामान्य र स्वाभाविक कुरा हो, तर समय, परिस्थिति र उद्देश्यका हिसाबले म ठान्दछु लोकलाई थाहा छ, दुनियाँलाई थाहा छ यो कति स्वाभाविक हो, कति सामान्य हो। यसमा म गइरहनु आवश्यक पनि त्यति देख्दिनँ। एउटा भनाइ छ, कपडा काट्नभन्दा पहिले 10 पल्ट नाप्नुपर्छ ताकि कैँची चलाइसकेपछि पछुतो नहोस्। 7 दशक लामो बलिदानपूर्ण सङ्घर्ष र दुई दुईवटा संविधान सभाको अभ्यासबाट हामीले नेपालको संविधान निर्माण गरेका छौँ। संविधानको बिरुवा कलिलै छ। जनताले संविधान प्राप्त गरेको, यस मार्फत ऐतिहासिक उपलब्धिहरू संस्थागत भएको र संविधान कार्यान्वयन गर्दै नेपाल राजनैतिक स्थायित्व, दिगो शान्ति, सुदृढ लोकतन्त्र र आर्थिक समृद्धिका दिशामा अगाडि बढ्न लागेकामा खुसी नहुने तत्त्वहरू अझै क्रियाशील छन्। मुलुकलाई सधैँभरि अस्थिरताको भुमारीमा फसाइरहने र धमिलिएको पानीमा माछा मार्ने खोज्ने पक्षहरू सलबलाइरहेकै छन्। यस्तो अवस्थामा आवेग, प्रतिशोध र संकीर्ण स्वार्थका निम्ति जस्ता कदमहरू चालिँदैछन्, यसले दूरगामी नकारात्मक प्रभाव पार्ने र मुलुक अन्त्यहीन अस्थिरतातर्फ धकेलिने खतराप्रति म गम्भीर भएको छु। सभामुख महोदय, 52 साल अहिलेभन्दा 21 वर्ष अगाडि यस्तै वर्षायाम नै थियो। मनमोहन अधिकारीजीले नेतृत्व गरेको सरकारलाई एउटा बजेटसम्म पनि पेश गर्न नदिकन अपदस्थ गर्ने राजनीतिक चक्रव्यूह बनेको थियो। हेलिकप्टर दुर्घटनामा 5000 फिट माथिबाट खसेर मृत्युसँग सङ्घर्ष गरिरहेका प्रधानमन्त्रीलाई संसदमा उपस्थित भएर आफ्नो कुराहरू राख्नेसम्म मौका दिएको थिएन। उक्त सरकारको गल्ती यो थियो कि त्यसले बुढाबुढीहरूको मुहारमा मुस्कान ल्यायो, गल्ती त्यो थियो। सधैँभरि व्यवस्था गरिएका गाउँहरूलाई हेऱ्यो, गल्ती त्यो थियो। सुकुम्बासी जसको सपना एउटा छाप्रो थियो, तिनीहरूलाई छाप्रो दिने अभियानलाई अगाडि बढायो। एउटा गोली खर्च नगरिकन देशमा शान्ति सुव्यवस्था कायम हुन सक्दो रहेछ भन्ने दृष्टान्त। सरकार भनेको दमन गर्नुपर्छ भन्ने होइन, दमन नगरिकन पनि शासन हुन सक्छ र शान्ति सुव्यवस्था कायम हुन सक्छ भन्ने दृष्टान्त दियो। त्यसै कारण मनमोहन अधिकारीको नेतृत्वको सरकारलाई त्यसरी हटाइएको थियो। आज मैले धेरै भनिरहनु पर्दैन, मैले चक्रव्यूह भन्ने शब्द प्रयोग गरेँ। महाभारतमा खास परिस्थितिमा चक्रव्यूहको चर्चा छ। त्यो अर्जुनको छोरो अभिमन्यु जो असाधारण योद्धा थियो, उसलाई नियम थिति विधि मिचेर धेरै आफूलाई बहादुर हुँ भन्ने, मसुर हुँ भन्ने योद्धाहरूले घेरेर एक्लो पारेर आक्रमण गरेका थिए। आज त्यस्तै त्यस्तै खालको प्रयासहरू देखिन्छ। त्यो त थियो द्वापर युगको कुरो, कलिलो अभिमन्युको। आज न द्वापर युग छ न आजको अभिमन्यु त्यति कलिलो छ, याद रहोस्। अहिले पनि साथीहरूको भरपर्दो साथ छुटेको छैन। सहयोगी पार्टीहरूको संख्या अलिकति घटेको होला, कायम छ। राजनीतिमा यस्तो उतार चढाव त भइ नै रहन्छ। त्रासमा नअच्किएका, अरू कुनै कुरामा नफसेका साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। त्यसरी मनमोहन अधिकारीको नेतृत्वको त्यो सरकार अल्पमतको सरकार थियो, तर त्यसलाई राम्रो काम गरे बापत संवैधानिक अपव्याख्याद्वारा अत्यन्त लोकप्रिय सरकारलाई विघटन गराइएको थियो, हटाइएको थियो। त्यस संवैधानिक विचलनको मूल्य राष्ट्रले कति तिर्नु पर्यो, मैले त्यस बेला पनि निवेदन गरेको थिएँ कि त्यसको मूल्य धेरै बढी तिर्नुपर्नेछ, किनभने पटरीबाट रेललाई, लिकबाट रेललाई तल फ्याँकिसकेपछि त्यो दुर्घटना हुनु बाहेक अर्को कुनै उपाय नै हुँदैन। देशमा त्यस्तै परिस्थिति पैदा गर्यो। कति मूल्य चुकाउनु पर्यो त्यो मैले भनिरहनु पर्दैन। त्यस घटनाले मुलुकलाई स्वाभाविक जनताबाट राजनीतिको निर्णय हुने अभ्यासबाट अन्यत्र धकेलो, हिंसा प्रतिहिंसा, तानाशाहीकरण, संकीर्ण आकांक्षाहरू, त्यसको चक्रव्यूहतिर, त्यसको भुमरीतिर देशलाई धकेल्ने काम गर्यो। अहिले पनि हिंसा प्रतिहिंसाको त्यस दुखद कालखण्डका प्रतिनिधि पात्रहरू सायद संसदको अघिल्लो घरमै हुनुहुन्छ। यतिखेर संविधान कार्यान्वयन, आत्मनिर्भरता तथा स्वाधीन अर्थतन्त्रको निर्माण, राष्ट्रिय स्वाभिमान र समृद्धिको बाटोमा मुलुकलाई अगुवाई गरिरहेको यस सरकारको बाटो 9 महिनामै छेकेर लोकतान्त्रिक अभ्यास हो, तर त्यस अभ्यासको प्रयोग कहाँ कसरी गरियो, के उद्देश्यका लागि, के सन्देश दिन खोजिएको छ? अनेकौं प्रतिकूलता र चुनौतीहरूलाई चिर्दै दलहरूबीचको समझदारी र सहकार्यका बलमा गत वर्ष हामीले नेपालको संविधान निर्माण गर्यौं र घोषणा गर्यौं। संविधान निर्माणमा जस्तै यसको कार्यान्वयनका लागि पनि दलहरू बीचको सहमति आवश्यक थियो। हामी संक्रमण कालमा छौं। हामीले संविधान कार्यान्वयनका थुप्रै काम गर्न बाँकी छ। संविधानले परिकल्पना गरेका संरचनाहरू हामीले तयार गर्न बाँकी छ। कानुनहरू निर्माण गर्न बाँकी छ। धेरै कामहरू बाँकी छन्। अविश्वासको प्रस्ताव प्रस्तुत गर्दै गर्दा र त्यसमा बहस गर्दै गर्दा हामी कहाँ छौँ भन्ने कुरा बिर्सिन खोजिएको हो कि त्यसको आभास हुन्थ्यो। हामीले संविधान निर्माणका निम्ति एउटा सहमतिको परिस्थिति, वातावरण निर्माण गरेका थियौँ। के के सहमति भएका थिए दुनियाँलाई थाहा भएको हुनाले म त्यसमा विस्तारमा जान चाहन्न, तर संविधान बनेपछि सरकार परिवर्तन हुने अवस्थामा आइपुग्दा जनताको चाहना, मुलुकको आवश्यकता जस्ता कुराहरूलाई र पूर्व सहमतिहरूलाई व्यवस्था गर्दै मुख्य दलहरूका बीचको एकतालाई तोड्ने काम भयो। तोड्ने उद्देश्यहरू अर्कै थिए, तर त्यसलाई एउटा सिद्धान्तको बर्को ओढाइयो। नेपाली कंग्रेस सहमतिबाट अलग भएपछि वामपन्थी, देशभक्त र राष्ट्रिय स्वाधीनताका पक्षधर शक्तिहरूको नयाँ सहकार्यको स्थिति निर्माण भयो। नेकपा एमाले र माओवादी बीच सहकार्यको आधार 14 बुँदे सहमति थियो।
संविधानको कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण, राष्ट्रिय स्वाधीनताको सुदृढीकरण र आर्थिक समृद्धि उक्त सहकार्यको मुख्य उद्देश्य थियो। शान्ति प्रक्रियालाई अगाडि बढाउने र पूरा गर्ने लगायतका र राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख जस्ता राज्यका मुख्य निकायहरूमा सम्मानजनक जिम्मेवारीको बाँडफाँड गरिएको थियो। धेरै महत्त्वपूर्ण मन्त्रालयहरू मैले भन्नु पर्दैन। माओवादीलाई हस्तान्तरण गरिएको थियो, जिम्मा दिइएको थियो। ती सबै कुरा कहीँ कतै 9 महिनाका लागि थिए, 6 महिनाका लागि थिए, बीचमा सरकार परिवर्तनका लागि थिए, सरकारको नेतृत्व परिवर्तनका लागि थिए। यो भाषणको विषय होइन। त्यसपछि हामीले लोकतान्त्रिक मोर्चासँग समेत भएर सहमति गर्यौं, 8 बुँदे सहमति। त्यसमा के बीचमा सरकार परिवर्तनको कुनै प्रश्न थियो, कुरा थियो? त्यस्तो चर्चा पनि थिएन र त्यसको संकेत पनि त्यहाँ थिएन त्यो 14 बुँदे सहमतिमा। सभामुख महोदय, अत्यन्त प्रतिकूल अवस्थामा मैले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको थिएँ। अनिश्चितकालीन बन्द हडतालले तराई मधेस ठप्प भएको 2 महिना बितेको थियो। लोकतान्त्रिक विधिबाट निर्माण गरिएको संविधानलाई जलाउने काम भइरहेको थियो। आन्दोलनका नाममा वा त्यसलाई नियन्त्रण गर्ने नाममा जेसुकै होस्, 45 जना भन्दा बढी नागरिक र सुरक्षाकर्मीको ज्यान गइसकेको थियो। 3 हप्ता अगाडिदेखि नाकाबन्दी लागेको थियो र मुलुक असाधारण सङ्कटमा पुगेको थियो। सवारी साधनमा हाल्न इन्धन थिएन, चाडपर्वका बेला जनताको चुलो बल्ने अवस्था थिएन, मट्टीतेल थिएन, ग्यास थिएन, खाद्य पदार्थ र जीवन रक्षक औषधि समेतको हाहाकार थियो। नेपाल भारत सम्बन्ध इतिहासकै जटिल बिन्दुमा पुगेको थियो। नेपाल भारत सम्बन्ध त्यस अवस्थामा पुगेको, राहत पुनर्निर्माणको पर्खाइमा रहेका भूकम्प पीडितको निम्ति कुनै काम नभएको,